तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
हुँदैन। पहाडको भविष्य अन्धकार नबनाऊ। एसएससी नभएको ठाउँमा हामीले दिएको योगदानको कदर गर्नै पर्छ। पहाडमा एसएससी कहाँ छ देखाइदेऊ। पहाडमा एसएससी कहाँ छ देखाइदेऊ। हामीलाई इलिगल नभन। इलिगल भन्ने होसियार। हाम्रो योगदानको कदर हुनै पर्छ। We want justice, justice, justice. न्याय चाहियो, न्याय देऊ। शिक्षक एक हो। शिक्षक एक हो। हामीलाई इलिगल भन्नेहरू होसियार। होसियार, होसियार। इलिगल कहाँ छ देखाइदेऊ। देखाइदेऊ, देखाइदेऊ। देखाइदेऊ। त्यति बेला कानुन कहाँ थियो? हामीले हाम्रो श्रमको मूल्य पाउनुपर्छ। पाउनुपर्छ, पाउनुपर्छ। सरकार तिमी जवाब देऊ। हामीलाई न्याय चाहिन्छ। न्याय चाहियो, न्याय देऊ। शिक्षकको के दोष? शिक्षकको के दोष? राजनीतिको चपेटमा नपार। दार्जिलिङको भविष्य अन्धकार नपार। हामी शिक्षक मौन थियौँ। हामी शिक्षक मौन थियौँ। हाम्रो भङ्ग टुटिसक्यो। हामीलाई सबै टुटाइसक्यो। न्याय चाहिन्छ, न्याय देऊ। न्याय चाहिन्छ, न्याय देऊ। We want justice. Justice, justice. We want justice. Justice. जवाब देऊ। अन्यायमाथि न्याय चाहियो, न्याय देऊ। We want justice. Justice, justice. शिक्षालाई खेलवाड गर्नु पाउँदैन। पाउँदैन, पाउँदैन। राजनीति गर्नु पाउँदैन। पाउँदैन, पाउँदैन। We want justice. Justice, justice. We want justice. Justice, justice.
फेरि पनि सबैलाई नमस्कार। हामी सम्पूर्ण मानिसहरूलाई पनि भन्न चाहन्छौँ, प्रशासनलाई भन्न चाहन्छौँ, हामीले शान्तिपूर्वक र्याली गर्नु पाइन्छ, यो हाम्रो अधिकार हो। हामीलाई अत्याचार भएको छ, हामी कानुनी प्रक्रियामा गयौँ, तर हामीले कानुनमा न्याय पाएनौँ र हामीले न्याय भन्नु यहाँ आएको छौँ। र हामीले अब हाम्रो मिसहरूले दुई शब्द तपाईँहरूलाई वक्तव्य राख्नुहुन्छ, सबैले ध्यानपूर्वक सुनिदिनुहोस् होला। कृपया गाडी तपाईँले अफ गरिदिनुहोस् होला कृपया, किनभने हामीलाई यो हाम्रो परिवारको सवाल छ। तपाईँहरूको आज एउटा प्यासेन्जर पुऱ्याउनु पर्छ होला, हाम्रो जिन्दगीको सवाल छ, तपाईँलाई एक गाँसको सवाल छ, हामीलाई लाइफ टाइमको सवाल छ। हाम्रो कतिवटा परिवार आज बाटोमा आएको छ, त्यसको निम्ति तपाईँहरूले सुन्नुपर्छ, हाम्रो कुरा मिडियाले सुन्नुपर्छ भन्दै मिसलाई दुई शब्द राखिदिने निवेदन गर्दछु।
जब हामी भोलिन्टियर थियौँ त्यति बेला चाहिँ हामी एक पैसा बिना हामीले नानीहरूलाई पढायौँ कति कति वर्ष होइन, अझ हामीभन्दा सिनियर टिचरहरू त झन् 16 वर्ष 20 वर्ष पढाउनु भएको टिचरहरू छ यहाँ। तर त्यति बेला हामीले एक रुपियाँ बिना हामीले अरूलाई नानीहरूलाई पढाउँदाखेरि हामी यति हाई एजुकेटेड भएर हामीलाई पनि त हाम्रो आमा बाबाहरूले दुःख गरेर पढाएको हो, दुःख गरेर खाइ नखाइ पढाएको हो नि त हामीलाई पनि। अनि हामीले अरूको गरिब दुखीको नानीहरूलाई यसरी मिडल क्लास फ्यामिलीलाई हामीले पढाउँदाखेरि चाहिँ त्यति बेला एक पैसा बिना पढाउँदा चाहिँ कसैले पनि हामीमाथि औँला उठाएन, हामीलाई इलिगल पनि भनेन, हामीलाई तिमीहरू स्कुलबाट निस्का पनि भनेन। त्यत्रो वर्ष काम गर्दा जब हामीले एपोइन्टमेन्ट पायौँ, एपोइन्टमेन्ट पाएपछि चाहिँ हामीलाई कतिजना व्यक्ति अनि व्यक्तित्वहरूले होइन सङ्गठनहरूले हामीलाई भन्दैछ। अनि कसरी चाहिँ हामी इलिगल हो? हामीले त स्कुलमा गएर आफ्नो सेवा गरेकै हो। जुन सिस्टम थियो पहिलादेखि पहाडमा होइन, जुन प्रक्रिया थियो टिचर नियुक्ति, त्यही अनुसार नै हामी 313ले पनि हामीले पाएकै हौँ, त्यही अनुसारै हामीले पनि पाएको हौँ। यदि होइन भने तपाईँहरूले यसको छानबिन गर्नु सक्नुहुन्छ। हामीभन्दा अगाडिको टिचरहरूको एपोइन्टमेन्टहरू कुन प्रक्रियाले भयो, हामीभन्दा पछाडिको टिचरहरूको कुन प्रक्रियाद्वारा चाहिँ भयो त यहाँ भन्नुहोस् त सबैजनाले। अन्त आज चाहिँ हामी कसरी इलिगल भन्यौँ? 313 टिचरहरूको चाहिँ हिजो हाइकोर्टले हाम्रो नोकरी खारेज गर्दाखेरि हेर्नुहोस् है, हाम्रो पहाडमा यति बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ, व्यक्ति अनि व्यक्तित्वहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ है, चाहे रुलिङ पार्टीको लिडर होस् चाहे अपोजिसन पार्टीको होस्, तर सबैजना एकदमै कन्सियस पर्सनहरू नै हुनुहुन्छ उहाँहरू। तर अहिलेसम्म कसैले पनि हामीप्रति सहानुभूति देखाएको छैन। सहानुभूति देखाउने को छ लु भन्नुहोस् त? कसैले पनि हामी तिमीहरूको साथमा छु भनेको छैन। एउटा टिचरलाई दाग लाग्नु भनेको चाहिँ ठुलो कुरा हो। हाम्रो पहाड श्रापित भूमि बन्नेको छ, हो कि होइन भन्नुहोस् त? गुरुलाई चाहिँ शास्त्रमा पनि हाम्रो हिन्दू धर्म अनुसार गुरु चाहिँ शास्त्रमा पनि भगवानको दर्जामा राखेको छ। गुरुलाई गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भनेर राखेको छ भनेदेखि त्यो गुरुलाई आज दाग लागेको छ। हेर्नुहोस्, गुरुको अपमान भएको छ, खुलेआम निलाम भएको छ, हाम्रो इज्जत बेइज्जत भएको छ। बाफ्रे, यस्तो ठाउँमा हामीले हाम्रो नानीहरूको भविष्य कसरी सुनिश्चित गर्न सक्छौँ, कसरी सुरक्षित गर्न सक्छौँ हाम्रो स्टुडेन्टहरूलाई, हाम्रो आफ्नै घरको नानीहरूलाई अब हामीले कहाँ लानु लु भन्नुहोस् त? हामी दुःख गरेर पढेको हाम्रो छरछिमेकीलाई पनि थाहा छ होइन, हाम्रो स्कुलको उयोलाई पनि एकछिन उयो थाहा छ। अनि तर पनि आज हामीलाई एकछिन डिस्टर्ब नगर्नुहोस् न त। अनि आज हामीलाई इलिगल भन्दैछ कसरी? आज सबैजना पोलिटिकल लिडरहरू जति पनि हुनुहुन्छ, खोइ हाम्रो सपोर्टमा को को छ भनेपछि शिक्षित जमातलाई चाहिँ यहाँनिर कलङ्क लागेकोमा उनीहरू सबैजना खुसी छ, खुसी छ। हामी के पाकिस्तानको टिचरहरू हो भन्नुहोस्? हामी पाकिस्तानबाट आएको होइन, हामी नेपालको पनि होइन, हामी बङ्गलादेशको पनि होइन, हामी कहाँको हौँ? हामी पहाडको शिक्षित एकदम हाई एजुकेटेड सबजना एमए, अनर्स, बीएड गरेको टिचरहरू छ यहाँ, ट्रेन टिचरहरू छ, प्लस एक्सपिरियन्स टिचरहरू छ यहाँ, बुझ्नुभयो? अनि हामीलाई त यत्रो ठुलो लान्छना लगाएर मान्छेको ठाउँमा हामीलाई चोर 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 भनेर हामीलाई त्यस्तो भन्ने गर्दैछ भनेदेखि अरू नपढ्ने है, कम्ती पढेको मध्यमवर्गीय मानिसहरू र हाम्रो विद्यार्थीहरूको भविष्य चाहिँ कुन बाटोमा जाँदैछ? आजदेखि पहाडको सबै स्कुलहरू बन्द छ, यसको जिम्मा कसले लिने? म यहाँबाट मेरो नानीहरूलाई, स्टुडेन्टहरूलाई म यो मेसेज पनि दिन चाहन्छु, तिमीहरू नडराउ, हामीले तिमीहरूको भविष्य सुनिश्चित गर्नुको लागि, तिमीहरूको भविष्य रक्षा गर्नुको लागि तिमीहरूको टिचरहरू आज सडकमा ओर्लेको छु। सो तिमीहरू बी स्ट्रङ, हामी लड्नेछौँ तिमीहरूको लागि नानी हो, बुझ्यौ? आज टिचरहरू सडकमा छ, स्कुल सबै बन्द छ होइन, केही छैन। कारण तिमीहरूले भोलिको दिनमा सुनौलो भविष्य हुनेछ तिमीहरूको लागि हामी लडेको, बुझ्यौ? हाम्रो काम त अब के हुन्छ होइन, हाम्रो न्यायालयमा फैसला हुन्छ, न्यायालयले अब हामी नोकरी खारेज गर्नुभएको छ, तर अझै पनि हाम्रो अर्को बेन्चमा हामी अपिल गर्नेछौँ। हाम्रो लडाइँ लड्दैछ, सकेको छैन होइन। अवश्य नै न्यायालयबाट पनि हामीले पोजिटिभ हामीमा आउँछ भन्ने हामीलाई पूर्ण आश्वासन छ। पहिला पनि हामीलाई धेरै आशै थियो न्यायालयप्रति होइन, सायद हाम्रो पोजिटिभ भर्डिक्ट आउँछ होला भनेर हामी न्यायालयप्रति पनि हामी एकदमै आशावादी थियौँ र अहिले पनि छौँ। किनभने हामी एकदमै जेन्युन हौँ है, we are not fake. हामी एकदम फेक त हुँदैन कोही पनि। कसरी चाहिँ यति छिटो जजमेन्ट होइन, कसरी चाहिँ यति छिटो जजमेन्ट हुन्छ? यदि जजमेन्ट गर्नु हो, फेक हो भनेदेखि हामी इन्डिभिजुअल कोर्टमा उभिनु तयार छौँ, रेडी छौँ। जजलाई हामी इन्डिभिजुअल भन्ने छौँ, we are not fake, we are genuine भनेर हामी जजलाई भन्नु रेडी छौँ। हामीलाई बोलाउनु पर्यो, जजले पनि हाम्रो पनि सुन्नु पर्यो, त्यहाँदेखि मात्रै हामी फेक हो रहेछ भनेर हामीलाई फ्याँक्नु पर्यो। याद गर्नुहोस्, यसरी टिचरहरूलाई बारम्बार कलङ्क लाउँदैछ भनेदेखि एउटा शिक्षित जमात, अनि मैले अघि नै भने त भगवान्को दर्जामा राखेको छ शास्त्रमा भनेदेखि हामीलाई यहाँ कुल्चिने कुरा गर्दैछ भने यो पहाड उँभो लाग्ला, हामीले उन्मुक्ति पाउला, हामीले ल्यान्ड पाउला, कसरी पाउँछ? पाउँदैन। त्यही कारण हामी शिक्षित जमात अहिलेसम्म चुप लागेर बसेको थियौँ, किनभने हामी जो पाए त्यहीसँग हाम्रो मुख लाग्ने हाम्रो त केही मिल्दैन पनि होइन, र हामी आफ्नो काम गरिरहेको थियौँ। तर आज अति नै हुँदा हाम्रो घाँस बाँस सबै कुरो लुटिन, हाम्रो आत्मसम्मानमा नम्बर 1 कुरा आत्मसम्मानमा ठेस पुग्दा चाहिँ हामी कदापि चुप लाग्ने छैनौँ। चोर चोर हो रात दिन तँहरूको नेम लिस्ट या रात दिन हामी कदापि हाम्रो आत्मसम्मान चाहिँ हाम्रो कामभन्दा नोकरीभन्दा पनि ठुलो आत्मसम्मान हो एउटा टिचर। हामी सडकमा ओर्लिनेछौँ। यो हाम्रो कार्यक्रम धारावाहिक रूपले हुनेछ। यसलाई तपाईँहरूले अन्त नसोच्नुहोस्। भोलिदेखि अझै के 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 हुँदै जानेछ, हेर्दै जानुहोस्। Thank you, धन्यवाद।
नमस्कार सम्पूर्णमा है। आज जसरी हामीलाई कोर्टबाट हामीलाई जजमेन्ट आएको छ है, सेक्सन 34 चाहिँ हामी इलिगल टिचर्स हो भनेर है। ठिकै छ, उहाँहरूले हामीलाई जजमेन्ट सुनाइदिनु भयो, किनभने कोर्टको पनि हामीले रेस्पेक्ट गर्छौँ, कोर्टलाई किनभने हामी केही भन्नु चाहँदैनौँ। यत्रो दिनसम्म हामी पनि लिगली फाइट गरिरहेको थियौँ। हामी इन्डिभिजुअली नभए पनि हामी एज अ ग्रुप है, हाम्रो पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यही कारण चाहिँ हामी पनि लिगली फाइट गरिरहेको थियौँ। तर के भयो, हामीलाई अचानक जजमेन्ट सुनाइदिनु भयो हामी इलिगल अरे भनेर। ठिकै छ, हामी इलिगल हो भने मैले जब मास्टर्स गरेँ एनबियुबाट, त्यति बेला कुन चाहिँ साल थियो भन्दा 2006मा मैले एमए गरेको। अब 2006मा म एमए गर्दाखेरि त्यति बेला चाहिँ यहाँनिर के प्रावधान थियो भन्नुहोस् तपाईँहरू? त्यति बेला थियो प्रावधान? अहिलेसम्म बनिएको छ प्रावधान भन्नुहोस्? हामी इलिगल हो भने चाहिँ लिगल चाहिँ हामी चाहिँ कसरी चाहिँ एप्लाई गर्नु सक्थ्यो त्यति बेलाको जमानामा? अब अहिलेको दिनमा म 42 प्लस भइसकेँ, एज 42 प्लस भइसकिसकेँ, यति बेला आएर चाहिँ हामीलाई इलिगल भन्छ है। ठिकै छ, भन्नेले भन्दै गर्छ, तर हामीलाई थाहा छ हामी कतिको लिगल हो भनेर। अगर त्यस्तो तपाईँहरूले सोच्नुहुन्छ कि यिनीहरू क्वालिफाइड छैन, कुनै के छैन अरे, पढाउनु जान्दैन अरे, ब्याकिङले गर्दा मात्रै पाएको अरे होइन, चोर दैलोबाट छिरेको अरे भन्छ, हामीलाई ठिकै छ, तपाईँले भन्नुहोस्, भन्दा केही हुँदैन। तर त्यो पुष्टि गर्नुको लागि तपाईँहरू स्कुलमा आउनुहोस् न, स्कुलमा आएर एक एकजना स्टुडेन्टलाई सोध्नुहोस्, सोध्नुहोस् स्टुडेन्टहरूलाई, यो टिचरले कस्तो पढाउँछ, उसले पढाउँछ पढाउँदैन। अरे हामी त बस्तीको स्कुलमा पढाउने टिचर्सहरू हो, तर भए पनि हाम्रो स्टुडेन्टहरूले हाम्रो सब्जेक्टमा 82-83% लिएर पास गरेको छ। म अरूको भन्दिनँ, मेरो सब्जेक्टको पर्टिकुलरली मैले भन्दाखेरि गरेको छ। आज तपाईँहरूले आएर चेक गर्नु सक्नुहुन्छ, आजभन्दा कति वर्ष भइसकिसक्यो हामीले माध्यमिक गराएको, एचएस गराएको है। भनौँ है भने त एचएस सेक्सन त हामीले गर्दा मात्रै चलिरहेको छ, नभए एचएस सेक्सन त हाम्रो स्कुल प्रायः स्कुलमा हुन सक्ला यहाँनिर के भन्छ यस गाउँबस्तीमा स्पेसली, किनभने टाउन एरियामा त 11, 12 पहिल्यैदेखि चल्दै थियो होला, तर हाम्रो गाउँबस्तीमा थिएन।
यहाँ छबाट कोही छैन, सक्यो।
तर अहिले चाहिँ केले गर्दा भएको छ, हामीले गर्दा 11, 12 चल्दैछ। ठिकै छ, आजको दिनमा हामी स्कुलमा 11, 12 कसले पढाइदिने? त्यति बेला त्यो के भ्याक्युम फिल गर्नुको लागि कहाँबाट ल्याउने मान्छे? अचानक मान्छे क्रिएट गर्ने हो कि के गर्ने हो? तपाईँहरूले के सोच्नु भएको छ? सोच्नु भएको छैन होला गभर्मेन्टले पनि होइन। तर डाइरेक्ट हामीलाई इलिगल तिमीहरू निक्लो मात्रै भनेर भएन नि त, हाम्रो पनि त भविष्य छ, हाम्रो भविष्य छैन, हाम्रो नानीहरूको भविष्य छ होइन। हामीले अहिलेसम्म हाम्रो स्टुडेन्टहरूको भविष्यको लागि हामी खटेर उनीहरूलाई पढाइरह्यो अरे, उनीहरूको मात्रै होइन त, हाम्रो पनि त नानीहरू छ, हाम्रो पनि त नानीहरूको फ्युचर छ। अचानक तिमीहरू इलिगल हो, तिमीहरू निक्ली भन्दाखेरि त हामीलाई पनि त पच्दैन यो कुरा। यत्रो दिनसम्म हामीले यसरी प्रोटेस्ट गरेको थिएन, किनभने हामी एज अ टिचर हामीलाई पनि याद छ हामीले कतिवटा कुरा भन्नु हुँदैन भनेर हामी सोच्यौँ कि होइन, हामी कानुनी प्रक्रियामा जाँदैछ, हामी लिगली फाइट गर्दैछ। त्यो फेसबुकमा नाना थरीको कमेन्ट्सहरू हामी पनि पढ्थ्यौँ, पढ्थेनौँ होइन, हामी पढ्थ्यौँ, किनभने हामीसँग रिलेटेड कुरा हामी पढ्छौँ होइन, हामी पढ्थ्यौँ, तर हामीले त्यसको रिप्लाई गर्थेन, किनभने हामीले एउटा रिप्लाई गर्ने त्योभन्दा घिनलाग्दो घिनलाग्दो वर्ड्सहरू युज गरेर चाहिँ त्यहाँनिर कमेन्ट आउँछ, जुन चाहिँ हामीले युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर हामीले त्यो शब्दहरू प्रयोग गर्नु सक्दैनौँ। हजुर, त्यस्तो स्ल्याङ वर्ड्सहरू हामी युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर कुनै उनीहरू सँगसँगै हामी त्यो लेभलमा गिरेर हामी बाँच्नु सक्दैनौँ भनेर चाहिँ हामीले मिडियामा अहिलेसम्म नआएको। तर आज चाहिँ बेसी नै हुँदाखेरि चाहिँ हामीलाई कर पर्यो। यो पनि हाम्रो एउटा शान्ति आज शान्ति र्याली छ, प्रशासन छ है। अनि आज चाहिँ हामीलाई चाहिँ कर परेर चाहिँ हामी यसरी मिडिया अगाडि बोल्नु परेको हाम्रो स्थिति है। अघि तपाईँहरूले अघि नै मैले भने स्कुलहरूमा गएर भेरिफाई गर्नुहोस्, को टिचर कस्तो क्वालिफाइड छ छैन, पढाउनु सक्छ सक्दैन, तब मात्रै तपाईँहरूले डिसाइड गर्नुहोस्। अघि मिसले भनिहाल्नुभयो, वान बाई वान फोटो उठाउनुहोस्, बोलाउनुहोस् हामीलाई पनि, हामी आउनु तयार छौँ, हामी पनि आफ्नो भ्यालिडिटी प्रुभ गर्नु तयार छौँ है। तब मात्रै तपाईँहरूले डिसाइड गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। तर केही छैन, मिसले अघि नै भन्नुभयो है, एउटा जजले नै सुनाउँदाखेरि जजमेन्ट सुनाउँदा त्यसमा क्लोजियर हुँदैन। हामी पनि अगाडि बढ्छौँ, हामी पनि फाइट गर्छौँ टिल the and है, किनभने हामीलाई पनि हाम्रो स्टुडेन्टहरूको भविष्य प्लस हाम्रो आफ्नै नानीहरूको भविष्यसँग पनि हामीले खेलवाड गर्नु चाहँदैनौँ। हस्, thank you.
जुन यो प्रोटेस्टमा तपाईँ नानी पनि लिएर आउनु भएको छ नि,
अजय सर, तपाईँले जुन चाहिँ भन्नुभयो नि क्या, आज तपाईँहरूको जुन चाहिँ हाइकोर्टले दिएको अर्डर हो नि त यो होइन, त्यो आएपछि तपाईँहरूले हठात अनाउन्स गर्नुभयो कि सबै पहाडको स्कुलहरू बन्द गर्नुपर्छ।
हजुर हजुर।
आज तपाईँलाई लाग्छ बन्द भयो भनेर?
सबैभन्दा पहिला हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ के हो भन्दाखेरि यो अनाउन्समेन्ट चाहिँ 313ले गरेको होइन, यो एउटा शिक्षक सङ्गठनले गरेको, जो भित्र हामी पनि त्यसको सदस्यहरू हौँ, उहाँहरूले गर्नुभएको।
टोटली बन्द।
उहाँले चाहिँ किन चाहिँ आन्दोलन गर्नुभयो भन्दा, जस्तो आज आन्दोलन गरेर आज स्कुल बन्द भयो भन्दाखेरि हामी जस्तो स्कुल बन्द गऱ्यौँ, किनभने भोलि दिनमा हामी हट्यो भने भोलि दिनमा पर्सि त्यो नानीलाई पढाउनु चाहिँ को जान्छ? कुन चाहिँ आधारमा चाहिँ कुन चाहिँ टिचर रिक्रुटेड हुन्छ? अहिले जुन चाहिँ हाम्रो 26,000 वेस्ट बेङ्गालको अरूको हेर्छ त्यस्तै सोचिरहेको छ मान्छेले। उनीहरूकोमा त रिक्रुटमेन्ट बडी छ नि त एसएससी भन्ने, जहाँ चाहिँ लेखेर एडभर्टिजमेन्ट भएर पाउँछ काम। हाम्रो यहाँ चाहिँ के छ, कसरी पाउँछ? हाम्रो सिस्टमै छैन नि त। यो चाहिँ किन नबुझेको, कसरी चाहिँ नबुझेको अहिले हाम्रो मान्छेले? म त्यही छक्कै पर्छु। अरे तपाईँहरू पढेको मान्छे, तपाईँले प्रक्रियामा जानु पर्थ्यो, कहाँ छ प्रक्रिया चाहिँ? यो त गभर्मेन्टको भुल, यो त उयो माथि सिस्टमको भुल हो, व्यवस्थाको भुल हो नि त। हाम्रो त भुल कसरी हो? आज स्कुलमा मिड डे मिलमा ग्यास सकियो अरे, हेर्नुहोस् है, टिचरको इक्जाम्पल दिन्छु। मिड डे मिलमा आज ग्यास सकियो भने चाहिँ हेड मिसेसले चाहिँ ग्यास छैन नानी भन्नु भन्यो भने चाहिँ हेड मिसेसको भुल हो। तर आगो बालेर दाउरा बालेर खुवाउनु पऱ्यो नि त त्यो नानीलाई चाहिँ। त्यसो गरेर हामीले त्यो गरिरहेको छौँ नि त। हामीले त दुःख सुख एक रुपियाँ बिना काम गरेर त हामी अगाडिको सिस्टम पनि यही हो नि त। हामी मात्रै माध्यमिक दिएर यहाँनिर काम पाउने हो भने त तपाईँ इलिगल भन्नुहोस् लु। यहाँ माध्यमिक दिएर एचएस दिएर काम पाउने कोही छ भने इलिगल भन्नुहोस्। यहाँ हामी सबै मास्टर्स गरेको बिएड गरेकोहरू छौँ, कसरी इलिगल भयो? इलिगल त त्यहाँ हो नि त। अब प्रोसेसै छैन, प्रोसेसबाट आउनु पर्ने प्रोसेस कुन चाहिँ प्रोसेसबाट चाहिँ आउनु? दार्जिलिङमा कहाँ छ? दागो पाउ सरकारदेखि यो सिपिएम गभर्मेन्टहरूदेखि नै दार्जिलिङलाई त लथालिङ्ग बनाएको हो नि त। सबैले बुझ्दैछ त यो त। अन्त सबैलाई याद छ त हामीलाई यहाँ लथालिङ्ग बनाएको भनेर
यो होइन, कहीँ न कहीँबाट बुझ्दाखेरि सरकारको भुल देखिरहेको छ, स्थानीय प्रशासनको भुल देखिरहेको छ।
देखिरहेको
तर कोर्टले भर्डिक्ट दिइसकेपछि आज तपाईँहरू सडकमा उत्रेर यसरी स्कुल बन्द गर्नु भनेको कोर्टले दिएको भर्डिक्टमाथि तपाईँहरूले अमान्य गरेको।
होइन। हामीलाई सम्मान गर्छौँ, तर हामीलाई अर्को कन्स्टिट्युसनले चाहिँ के राइट दिन्छ भने यदि हामी त्यो न्यायमा खुसी छैनौँ, हामीलाई न्याय भएन भने हामी डबल बेन्चमा पनि जान्छौँ नि त। हामी डबल बेन्चमा जानको लागि हामी तर्खर गरिरहेको छौँ। त्यो सम्मान गर्छौँ, किनभने कोर्टको जजलाई त मिसलिड गर्यो नि त, जस्टिसलाई त। उसलाई त यहाँको स्थिति नै थाहा छैन नि त, दार्जिलिङको अवस्था के हो थाहा छैन नि त। दार्जिलिङ सब्जेक्ट ट्रान्सफर सब्जेक्ट हो, दार्जिलिङमा एसएससी छैन भन्ने कुरो उसलाई त मिसलिड गर्यो नि त, उसलाई त बुझ्नु चाहेन नि त।
एसएससी छैन।
तर यो कुरो त बुझाउनु लागि त आज हामी दार्जिलिङको त बुझ्नु पऱ्यो नि त। हामी त्यही बुझाउनुको लागि आएको। जसले भन्छ फेसबुकमा यिनीहरू इलिगल ब्याकडोर चोर दैलो, तपाईँ भन्नु सर सही दैलो चाहिँ कहाँ छ? लु कुन चाहिँ दैलोबाट पस्नु हामी?
तपाईँहरूले नि स्कुल बन्द भनेर घोषणा गर्नुभएको स्टुडेन्टको लागि एसोसिएसनले गर्यो
एसोसिएसनले गरेको।
हाम्रो एसोसिएसनले होइन,
र आगामी यो आइतबारतिर कम्पिटेटिभ इक्जामहरू छ, त्योहरू चाहिँ छोडिदिन्छ के गर्नु?
अब यस्तो हुन्छ हेर्नुहोस् है, अब हामीले छोडिदिए हेर्नु, सङ्गठनले लिन्छ त्यसको डिसाइड।
त्यो सङ्गठनले निर्णय लिन्छ।
तर पनि आज हामी के भन्छ भने लु छोडिदिए अरे, लु इक्जामहरू गर्नु दियो अरे, भोलि हामी त निक्ल्यो नि त अब होइन, डबल बेन्चको फर्स्ट लाइन हामी त निक्ल्यो नि त। भोलि दिनमा त्यो नानीहरूलाई चाहिँ कसले पढाउँछ 11 12को? यो त म्याक्सिमम् 11 12को टिचरहरू पो छ त।
सब 11 12 प्रायः
अब त्यो नानीहरू चाहिँ कसले पढाउँछ? त्यो नानीहरूको लागि आएको हामी, हाम्रो लागि आएको होइन।
5 to 10 पनि छ नि डल्लै।
किन नबुझेको तपाईँहरूले? We are not here for हाम्रो लागि आएको होइन, हामी त्यो नानीको लागि आएको। अब यो स्कुल लागेपछि या यो विन्टर्समा यिनीहरूलाई कसले पढाउँछ? कि कोही बडी छ लु भन्नुहोस् तपाईँले, कोही बडीको थ्रु आइहाल्छ, गभर्मेन्टले गरिहाल्छ, गर्नु सकेको छैन। वेस्ट बेङ्गलमा त्यस्तो 26,000 निकाल्न त
केही त छैन प्रोसेस।
प्रोसेस पनि अब टिचरले बनाउनु पर्यो होला नि त।
कति महिना लागेर उनीहरूले गर्यो, यहाँ त प्रोसेसै छैन।
त्यसो भए अधिकारी
अब हाम्रो मध्ये चाहिँ को हाल्छ? हाम्रो महान हाम्रो नेताहरूले यहाँनिर भन्नुहुँदैछ स्वागत गर्छौँ हामी 313को मध्ये राम्रो राम्रो टिचर हाल, कसको थ्रु हाल्छ?
कुन प्रोसेसले हाल्छ?
कसरी हाल्छ? को चाहिँ राम्रो हो?
खोइ प्रोसेस
लु को चाहिँ राम्रो हो भन्नुहोस् न। मैले त्यही भन्दैछु फेसबुकमा फेरि एकपल्ट भन्छु हेर्नुहोस् है, हाम्रो इलिगल टेरिस्ट चाहिँ नाम लेख्दै हाम्रो यस्तो सुन्नुहोस् न, अब आफ्नो नाम चाहिँ फेसबुकमा यिनीहरू इलिगल भनेर यसरी लेखेको छ फेसबुकमा धेरै च्यानलहरूले।
होइन, 313लाई निकाल्यो, त्यसरी नै अरूलाई पनि त निकाल्नु सक्छ नि त। त्यहाँदेखि त स्कुल होइन नि, 2002देखि नै उयो छ नि।
म रिक्वेस्ट गर्छु एक घन्टामा प्लिज 2000देखि यता चाहिँ लिगल टिचरहरूको नाम हालिदिनुहोस् तपाईँहरू।
च्यानललाई पनि हजुर रिक्वेस्ट है
को चाहिँ लिगल रहेछ लु, म पनि त्यही प्रकारले आउँछ नि त हामी।
कसले चाहिँ एसएससी पास गरेर आएको रहेछ?
लु कसले एसएससी पास गरेर आयो यहाँ चाहिँ खोइ त्यही
अनि एसएससी
च्यानलमा पनि
लेख्नुहोस् त अन्त।
पनि देखाइदिनु।
313को मात्रै हाल्नु भएको छ।
यो चाहिँ देखाइदिनु पर्यो तपाईँहरूले।
20 घन्टाभित्रमा
अब च्यानलको
अहिले सिङ्गल बेन्च
लिस्टमा एसएससी कहाँ छ देखाउनु पर्यो। एसएससी टिचर्सहरू
च्यानलहरूलाई पनि हामी जिम्मेवारी दिन्छु। 313 इलिगल भनेर आज नामसँगै हाल्नु भएको छ।
हाल्नु हुँदैछ, धेरै च्यानलले हाल्दैछ,
अब तपाईँहरू यति बुद्धिजीवी मान्छेहरू लिगलको नाम पनि हालिदिनुहोस् न
हालिदिनुहोस्।
हालिदिनुहोस्।
च्यानलमा।
यो चाहिँ लिगल रहेछ,
एसएससी पास
यो चाहिँ तपाईँहरू
यिनीहरू चाहिँ इलिगल रहेछ भनेर हालिदिनुहोस्
गर्ने,
एसएससी
तपाईँहरूले,
एसएससी को
पास गर्ने
एसएससी गरेर आएकोहरू
गरेर आएको
लिगलको नाम हालिदिनुहोस्,
हालिदिनुहोस्।
हालिदिनुहोस्।
र अर्को इम्पोर्टेन्ट कुरो चाहिँ के छ हेर्नुहोस् है,
त्यहाँदेखि दार्जिलिङ छर्लङ्ग
हामी त कोर्टमा उभिनु रेडी छु, हो कि होइन सर?
हामीलाई सिङ्गल बेन्चले खारिज गर्यो, तर यही 2025मा डबल बेन्च डङ्क डङ्क काम दिइरहेको छ यही प्रोसेसमा खै।
काम दिइरहेको
यो चाहिँ के हो फेरि?
अनि त्यो चाहिँ के हो फेरि? त्यो दिने चाहिँ फेरि त्यही डबल बेन्चले दिएको चाहिँ लिगल, सिङ्गल बेन्च दिएको चाहिँ इलिगल। त्यो चाहिँ हामी बुझ्न सकेनौँ कि हामीलाई पोलिटिकल भिक्टिमाइज गरेको हामी जान्दैनौँ त्यो कुरा। हामी अहिलेसम्म नबोलेर हो कि हामीले के को राजनीति गराउनु हो, यो इलेक्सन के त हामीलाई केही थाहा छैन। हामी टिचर हौँ, हामीले त्यो टाइममा स्कुललाई चाहिँदा भोलिन्टियर गऱ्यौँ, त्यो टाइममा जसरी अगाडि गएर काम पाए पर्मानेन्ट भयो, हामी त्यसरी पर्मानेन्ट भयो।
सेम त्यही प्रोसेस
ल अब हामी कसरी चाहिँ नराम्रो भयो हामी मात्रै चाहिँ।
जसरी बिखारीहरूले पायो यही प्रक्रियामा काम
यहाँ सबै क्वालिफाइड।
कार्यक्रम के हुन्छ तपाईँको?
पाउनेहरू रिटायर भइसक्यो,
अब
अब हामीले
बितिसक्यो होइन।
अर्को हायर कोर्टमा तपाईँहरू जानु नै हुन्छ है, त्यो पछि तपाईँहरूको के हुन्छ?
हायर कोर्टमा हामी जाने
अरू चाहिँ अरू प्रोग्रामहरू चाहिँ के छ?
अब हाम्रो प्रोग्राम आज हाम्रो यो सडक अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने कुरो पेन डाउन हो।
यस्तै सडकमा हो कि?
हामी कुनै त्यो कुनै मोर्चाको कुनै डरलाग्दो नेता होइन कि हामीले झन्डा काट्ने, दोकान फुटाउने, दोकान बन्द गर्नु हामी सक्दैनौँ।
हामीले त्यो कुरा नानीहरूले सिकाएकै छैनौँ, हामी सिकाउँदैनौँ। हामीले यही कामहरू गर्छौँ, जागरुक गर्ने काम गर्छौँ, हामीलाई अन्याय भयो भन्ने काम गर्छौँ, हाम्रो आँसु तपाईँहरूसँग साट्ने काम गर्छौँ, अरू केही पनि गर्न सक्दैनौँ हामी। तर डेली गर्छौँ, किनभने दार्जिलिङमा हाम्रो जिटिए गभर्मेन्ट सरकारले पनि उहाँले पनि बुझेको हुनुपर्छ हाम्रो पीडा, उहाँले बुझिदिनुहुन्छ भन्ने हामीले याद छ।
बङ्गाल सरकारले पनि बुझिदिनुपर्छ।
बङ्गाल सरकारले पनि बुझ्नुपर्छ। हामीलाई त लतारिदिएको तपाईँलाई याद छ त, तपाईँहरू बङ्गाल सरकारले त यहाँ त लतारिदिनु बनाएको हो नि त, तपाईँहरूलाई हेर्नु न लु,
आज जो जसले लेनेस लाउँदैछ उनीहरूलाई पनि पढाएको होला नि भोलिन्टियर टिचरले नै।
होइन हौ, हामीलाई सुन्नुहोस् है, ब्याकडोर अपोइन्टमेन्ट अरे, हामी क्वालिफाइड छैनौँ अरे। सुन्नु, तपाईँले देखिरहनु भएको कुरो त्यो एलिगेसन फेसबुके बुद्धिजीवीहरूले लगाइरहेको छ। जुन समयमा स्कुलमा टिचर्सहरू रिटायर्ड हुँदा त्यो नानीहरूको भविष्यको लागि चाहिँ स्कुल म्यानेजिङ कमिटीले हामीलाई क्वालिफाइड देखेर यिनीहरूको भविष्यको लागि तिमीहरूले गर्दै गर्छौ, यिनीहरूलाई पढाइदिन्छौ, पछि तिमीहरूको गएर न केही प्रोसेस आइन्जेलसम्म केही व्यवस्थामा मिल्छ कि भन्दाखेरि हामी पनि क्वालिफाइड मान्छे।
रिक्वेस्ट गरेँ
म स्वयं कुरा गर्नुपर्दा बिहारमा प्रिन्सिपल गर्दै थिएँ एउटा स्कुलमा। म रविन्द्रनाथ हाई स्कुल सौरेनीमा 2015मा आएर नेपालीमा टिचिङ गर्नु थालेको मान्छे। 15, 16, 17, 18, 19को जुनमा पर्मानेन्ट भयो। त्यो 4 वर्ष मलाई मेरो आमा बाउले स्कुल जाने भाडा, लन्च गर्ने भाडा दिएर पठाउँदाखेरि त्यति बेला आज विरोध गर्ने हामी क्वालिफाइड हो भन्ने मान्छेहरू खै? त्यति बेला तिनीहरू आयो, तिनीहरू स्कुलमा पढाउनु आयो।
कहीँ न कहीँ त भोलिन्टियर टिचरमा अलिकति गडबडी त भएकै छ नि त। जब त्यसले निकाल्यो तर पनि बढ्यो नि त, बन्द त बढेको
यो चिजको लागि सुन्नै म एउटा
होइन, त्यसको अल्टरनेटिभ चाहिँ के थियो सर?
के थियो?
हाल्नु हुँदैन।
एउटा कुरा लिगलको
सर, होइन,
दार्जिलिङमा कहाँ बस्छ?
सर,
राज्य, केन्द्र र जिटिएमा सम्बन्धित भएको व्यवस्था हो। एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट जिटिएमा सबैलाई यो कुरा थाहा छ।
होइन, त्यसको अल्टरनेटिभ के थियो म भन्छु नि त्यसको जवाब।
आज फेलोर बनाउने काम राज्य र जिटिएले हामीलाई गर्दैछ। हेर्नुहोस्, सम्पूर्ण दायित्व व्यवस्था जिटिएले लिनुपर्छ। अब राज्य सरकारले लिएको हुनुपर्छ व्यवस्था। हेर्नुहोस्, सडकमा हामी आएको छौँ, भोलि रणनीति के हुन्छ? आगो लाग्यो पहाडमा, निभाउने दमकलको क्षमता रेडी गर्दै राख्नु।
एक्सक्युज मी सर, तपाईँको एन्सर म दिन्छु।
सुदन गुरुङ भाइलाई 24 घन्टाभित्रमा प्रशासनले दार्जिलिङ पहाडमा भित्राएको हुनुपर्छ।
होइन होइन, एउटा एन्सर दिइहाल्नु।
आँट दम छ सुदन गुरुङको, थियो लिगलको इलिगलको यो व्यवस्थाले जान्दछ।
एकछिन न, 2010देखि है भोलिन्टियर, नो मोर भोलिन्टियर
हामी भोलिन्टियर टिचरबाट पढाउनु भएको अप्रुभल हामीसँग छ, इडी छ यहाँ, डिआई छ, जिटिएको व्यवस्था छ।
2010 कन्फर्म। त्यसको अल्टरनेटिभ चाहिँ के थियो होला म्यानेजिङ
व्यवस्थालाई आज हाइकोर्टले जुन जजले निर्णय दियो त्यसलाई हामी welcome गर्छौँ, स्वागत गर्छौँ, हामी अनर गर्छौँ। जाने ठाउँ न्याय माग्ने ठाउँ थुप्रै छ, डिभिजन बेन्च छ, हाई भने सुप्रिम कोर्ट छ, हामी जहाँ पनि जान्छौँ, न्यायको निम्ति हामी लड्छौँ। काम बिग्रेको छ, सप्रिन्छ पनि। र पहाडमा अब उसो पहाडमा रिक्रुटमेन्ट कसरी हुन्छ?
त्यो चाहिँ मेन हो,
सिस्टम हुनु पर्यो पहाडमा सबभन्दा
सर?
सिस्टम सधैँ
पहिला।
एक्सक्युज मी,
अहिले मुखले बोल्नेहरू जो पनि छ तिनीहरूले सिस्टमको लागि अगाडि आउनु पर्यो। जिटिएलाई पनि हामी अनुरोध गर्छौँ, स्टेट गभर्मेन्ट हामी भन्छौँ, स्टेट गभर्मेन्टले हामीलाई इन प्रिन्सिपल एप्रुभल थिएन भनेर आज दिएको आधारमा जसले भनिदिएको छ त्यो कुरा भन्छु स्टेटलाई, तिमीले 271लाई हामीले पठाएको, यहाँबाट जिटिएले पठाएको हो, स्टेटले नभनी जिटिएले काम गरेन।
2010मा नो मोर भोलिन्टियर, त्यसको अल्टरनेटिभ चाहिँ के थियो म्यानेजिङ कमिटीले भन्नु? अल्टरनेटिभ
अहिले जिटिएलाई थोप्ने काम गरिरहेको छ। स्थिति राम्रो हुँदैन अब यहाँ पहाडमा। हेर्नुहोस्, झिल्का लागेको छ त पहाडमा आगो लाग्छ। अब हेर्नुहोस्, आन्दोलन यसरी सुरु हुन्छ।
शिक्षाको आगो है, तर यो
यही कारणले पछाडि पहाडमा गोर्खाली मागेको यही कारणले हो।
अनि यो समस्या त आइपऱ्यो नि, तर अब
यो चाहिँ हाम्रो
समस्या आइपऱ्यो, समस्या सुधार्ने काम जिटिएको हो।
यसरी अब सडकमै बसेर मात्रै समाधान हुँदैन नि।
हामी डिभिजन बेन्चमा गणतन्त्र भारतका सुन्नु, गणतन्त्र भारतका सडकमा गएर आन्दोलन दिनु पाउँछौँ हामी।
होइन, सुन्नु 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 सुन्नु, आजको दिनमा हाम्रो
हामी त्यहीँ जान्छौँ नि त, कहाँ जानुपर्ने?
इन्डिया इन्डिपेन्डेन्स सडकको आन्दोलनले गरेको गान्धीजीले, यो बुझ्नुपर्छ।
यस, करेक्ट।
हामीले कन्स्टिट्युसन अनुसार काम गरिरहेको छौँ, हामीले के नराम्रो काम
सडक आन्दोलन ठुलो।
के पनि भायोलेसन गरेको छुइनँ।
गरेको छैनौँ, यो बुझ्नुपर्छ। र 2010मा जुन चाहिँ अर्डर निकालेको थियो कि नो मोर भोलिन्टियर्स भनेर, त्यसको आधारमा चाहिँ उनीहरूले रिक्रुटमेन्ट गरेको थियो। त्यसको बेलामा पनि उनीहरूले चाहिँ एसएससी एउटा रिजनल एसएससी बनाएर हामी चाहिँ यसरी पसेको भए चाहिँ हामी पनि इलिगल भन्थ्यो।
अल्टरनेटिभ के थियो? नो मोर भोलिन्टियर अल्टरनेटिभ के थियो भन्नु न सर?
प्रोसेसै छैन नि त, हामी कसरी चाहिँ पस्ने?
अल्टरनेटिभै भएन
अल्टरनेटिभ के चाहिँ थियो त्यति बेला?
यहाँको टिचर कसो आजको दिनमा खुसी भइरहेको छ, आजको दिनमा दार्जिलिङ
त्यो आधारलाई अमान्य मान्छु भनेर।
अमान्य हो भने अल्टरनेटिभ चाहिँ के थियो भन्नु न?
डिस्ट्रिक्टदेखि माथि साउथ बेङ्गालको मान्छेहरू खुसी भइरहेको छ, किनभने जसुमिन्दल मण्डलहरू आउँदैछ अब यहाँ पढाउनु, नेपाली पढाउनु आउँदैछ, नेपाली पढाउनु जसुमिन्दल मण्डल नेपाली पढाउनु आउँदैछ।
को हो त्यो जसुमुद्दिन? नेपाली पढाउनु जसमुद्दिन आउँदैछ।
के तपाईँहरूको नानीलाई अब सरकारी स्कुलमा पढाउनुहुन्छ?
यो केस
सक्नुहुन्छ? अरे यो सबैभन्दा ठुलो
चाहिँ सुदन गुरुङले होइन, जसमुद्दिनले जितेको।
सुदन गुरुङ मोरा हो, उसलाई त जस मान्छेलाई जस उसको बन्धु पढाउँदैछ, जसुमिन्दल मण्डलले जितेको यो केस।
को हो जसमुद्दिन?
अब उनीहरू आउँछ यहाँनिर, जसरी हाम्रो अहिले विरोध गर्छ फेसबुकमा, यहाँको सिस्टर्सहरू डल्लै ताराको आयो, पहिला त हाम्रै नेपालीहरू हुन्थ्यो, अब टिचर पनि यसरी आउँछ, तपाईँहरू खुसी हुनुहोस्, यसरी आउँछ।
यसरी आउँछ किनभने जसमन्दिरले
अब हाम्रो अनुहार देख्नु हुँदैन यसरी, हामी
जसमेदिन
जितिसकेको छ,
माइनोरिटीमा भएर गोर्खा जाति सकिन्छ यसरी नै।
मण्डल त पहाडको हुँदै होइन, ऊ को हो? उसलाई हामी चिन्दा पनि चिन्दैनौँ, उसलाई ल्याउनु पर्यो नि त।
त्यो तपाईँले मान्नुहोस्। जसविन्दर मण्डल आउँछ भोलिदिन यहाँ पढाउनु, तपाईँले लेख्नुहोस् यो केस चाहिँ जसविन्दर मण्डल भर्सेस उयो हो नि त, जिटिए हो नि त,
उसलाई जितुवाको हो नि त यहाँको। सर को हामीले चिन्छौँ?
जिते हो।
त्यसलाई मान्नुहोस्।
लु भन्नुहोस् त, चिन्दैनौँ।
जिटिएसँग भेट भयो तपाईँको बातमात भयो?
अब जिटिएसँग हामी भेट गर्छौँ, उहाँहरूसँग हाम्रो लागिरहेको छ, उहाँहरूसँग पनि हामी गएर गुनासो पोख्छौँ हाम्रो गल्ती के छ, सिम्पल, हाम्रो
छ कि छैन सर? जसमेदिन मण्डल को
आज
गल्ती चाहिँ के छ।
खै कसले देखेको छ अहिलेसम्म?
त जिटिएले मिटिङ बोलाएको छ भन्ने सुनेको छु।
अब हामी भानुभवनमा जान्छौँ, हामी गएर उहाँहरूसँग पनि कुरा राख्छौँ। हामी हेर्नुहोस् ठिक छ, हाम्रो सिम्पल कुरा छ, हाम्रो गल्ती चाहिँ देखाइदिनु पऱ्यो नि। मै भोलि छोड्छु लु, मै
जसमेदिन मण्डल को हो? कसले देखेको?
हाम्रो एउटा गल्ती देखाओस्, हामी सब छोडिदिन्छु।
भोलि स्कुल छोड्छु लु, गल्ती चाहिँ देखाइदेऊ न त हामीले के गर्यो, के हामी दुःख लाग्दो। मैले भने त हामीले भोलिन्टियर हुँदाखेरि मिड डे मिलमा एउटा टेस्टिङ टिचर भन्ने हुन्छ कि, त्यो टेस्टिङ टिचरले चाहिँ भात
टेस्टिङ टिचर
आज त उयो पनि हुन्छ नि त,
खानु पाउँछ, अन्त मिठो रहेछ खाना भनेर नानीले खानु पाउँछ। त्यो टेस्टिङ टिचर भएर पो हामीले काम पाएको त 1 रुपियाँ नपाउँदाखेरि त्यस्तो पो गरेर पढाएको त।
खानु पाउँछ, मिड डे मिलमा भात खाएर पढाएको हौ स्कुल हामीले, हो त।
फेरि त्यही बेन्चीमा सरकारी स्कुल पढेर हामी टिचर भएको सोच्दै होला यहाँनिर ठुल्ठुलो स्कुल होइन, हाम्रो बाउहरू पनि यहीँ गरिबको हामी नानीहरू हौँ।
यस,
उनीहरूले भन्छ नि हाम्रो गरिबको कुनै नो, खोइ को गरिब, हामी हो गरिब। म टन्बुल स्कुलदेखि पढेर गभर्मेन्ट कलेजबाट आज यहाँ टिचर भएको।
हामी गभर्मेन्ट स्कुल पढेको, गभर्मेन्ट कलेज पढेको, गभर्मेन्ट स्कुल पढाउँदैछु।
के के गर्नु हामी गभर्मेन्ट स्कुल पढ्ने चाहिँ बाहिर बिहार पढाउनु मात्रै जानु कि हामी गाडी चलाउनु, के गर्नु लु भन्नुहोस्।
हामी कोही यहाँ हाई फाई प्राइभेट स्कुल पढ्ने कोही छैन।
र हाम्रो गल्ती के छ जस्ट त्यति मात्रै भन्नु तपाईँहरूलाई आएको। हामी अहिलेसम्म आएनौँ, कतिपल्ट हामीलाई चोर भन्यो, मिसले भन्नु चोर ब्याकडोर कति भन्यो।
उनीहरू पढ्ने बेलामा भुलि हिँड्ने होला, अहिले हामी यत्रो पढेकामा उनीहरू घुमिहिँडेर क्लबतिर गइरहला।
अन्त राइट डोर चाहिँ के हो तपाईँहरूले पनि सोधिदिनुहोस् न एकपल्ट, भन्छ कसरी आउनु पर्ने सोधिदिनुहोस् न लु। अहिले पनि भने फेरि एकपल्ट भन्छु, इम्पोर्टेन्ट कुरा है, 2025को हाइकोर्टको डबल बेन्च डङ्कै डङ्क काम दिइरहेछ त हामीभन्दा पछि पनि।
अहिले पनि
अन्त के हो, यही प्रोसेसमा हो त।
यहीँको मान्छेलाई
अन्त हामी चाहिँ कसरी
अपोइन्टमेन्ट अथोरिटी चाहिँ
कोर्टले काम दिइरहेको छ,
इलिगल भयो?
होइन, अपोइन्टमेन्ट अथोरिटी चाहिँ कोर्ट हो,
देखि अहिले त अपोइन्ट गर्ने त कोर्ट पो हेर्नु त,
यहीँको भोलिन्टियरलाई कोर्टले नै काम दिइरहेको छ भने त्यही कोर्टले फेरि हामी चाहिँ इलिगल भन्छ।
फेरि हामी इलिगल भन्छ।
अपोइन्टमेन्ट अथोरिटी चाहिँ को हो पहाडमा?
अब यो कसको कुरो माग्नु?
अब यहाँकोहरूले त फेरि के भने हामी इलिगल चोर भन्छ, अहिले
को अपोइन्टमेन्ट अथोरिटी?
अथोरिटी चाहिँ को हो पहाडमा?
डङ्को डङ्क काम पाइराख्ने चाहिँ के हो, त्यो चाहिँ कसरी लिगल भयो?
सर, जो जसोमेदिन मण्डल जित्यो ऊ त को हो?
तपाईँले खोज्नुहोस् स्कुलतिर भर्खर कोर्टबाट काम गरेर टिचर अपोइन्ट हुँदैछ,
हामीले अहिलेसम्म देखेको पनि छुइनँ।
छैन।
तपाईँले मिडियामा तपाईँले खोज्नुहोस्,
ऊ जसोमेदिन मण्डललाई ल्याउनु
जसमिन्द्र मण्डल त चिन्दैन
अहिले पनि
पर्यो 313 को
हामी,
अपोइन्ट भइरहेको छ कोर्टबाट आउनेहरू।
अगाडि फेस गर्नु पर्यो।
र अपोइन्टमेन्ट अथोरिटी चाहिँ पहाडमा को?
जसमिन्द्र मण्डल त अब चिन्दैन पनि। अब उनीहरू आएर तपाईँको नानी हाम्रो पाहाडमा चाहिँ कख पढाउँछ, हाम्रो फेसबुकमा बस्ने चाहिँ थप्पडी मार्नु,
चिन्दैनौँ
थप्पडी मार्नु फेसबुके
त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ, त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ।
होइन।
त्यति बोल्छु।
हिन्दी पो अलिक राम्रो बोल्छ।
हिन्दी यहाँ
बङ्गला बोल्दैन, बङ्गला बोल्ने छैन, बङ्गला
होइन,
होइन, होइन, होइन, बङ्गालीले पनि बुझ्नुपर्छ कि हामी चाहिँ बङ्गाली पनि जान्दछौँ भनेर बुझ्नुपर्छ।
ओ यहाँ आउन, म बङ्गलाको मान्छे छ, तपाईँ यहाँ आउनु त,
ल त दिउँ त लु, हिन्दीमा भए पनि दिउँ न लु, हिन्दीमा पनि दिउँ त लु।
बङ्गला त्यहाँ बङ्गला मान्छे
बोलौँ न बङ्गलामा यसो लु त।
बङ्गला बङ्गला
बोल्नुहोस् बोल्नुहोस् एकछिन, यहीँ हो प्रेसर बिल्डिङ हुँदैन माथि गएर चाहिँ।
নমস্কার, আমরা একজন শিক্ষক। আমরা আগে 2006 থেকে আমি কার্যরত এক স্কুলে। আমরা আগে ওই ভলেন্টিয়ার ছিল, আর পাহাড়ে কোনো ব্যবস্থা ছিল না, সেজন্য আমরা ওখানে ভলেন্টিয়ার করে চাকরি করেছিল। তারপর ওই ব্যবস্থা না থাকলে পরে পাহাড়ে এই ভলেন্টিয়ার মাধ্যমে আগে আগেও অ্যাপয়েন্টমেন্ট হয়েছিল, সেজন্য আমরাও ওই মাধ্যম থেকে অ্যাপয়েন্টমেন্ট হয়েছে। কিন্তু আমাকে আজকে ইলিগাল চোর কি কি বলে ওরা যে বলতেছে, এখন ইলিগাল চোর বলতেছে। যখন আমরা ওই স্কুলে ঢুকেছে তার সময় ওটা স্কুলে একজন বিদ্যার্থী ছিল, একজন বিদ্যার্থী ছিল। আমরা ওই দিনে একজন আমরা শিক্ষক ছিল, সেজন্য আমি বলি আমরা চোর নাই, আমরা ইলিগাল নাই। যে কোনো হোক, আমাকে এই যে ব্যবস্থা জিটিএ আছে, স্টেট গভর্নমেন্ট আছে আর সেন্ট্রাল গভর্নমেন্ট আছে, আমাকে ন্যায় দিতে হবে। আর যতক্ষণ আমরা ন্যায় পাবো না ততক্ষণ আমরা সড়কে বসবো, আর সড়কে বসে আমরা অহিংসা মাধ্যমে আমি আন্দোলন করব। এটাই আমার কথা, এটাই আমার টেক। Thank you.
অন্য কোনো প্রক্রিয়া রয়েছে আপনার?
না, আমাদের যে আছে, আমাদের ডিভিশন বেঞ্চ আছে, আবার যাইতে হবে, সুপ্রিম কোর্টে যাইতে হবে, ওইটা আমাদের প্রক্রিয়া আছে। কিন্তু যখন এই আমরা যতক্ষণ আমরা ওই যে ন্যায় পাবো না ততক্ষণ আমরা সড়কে বসে আমরা অহিংসা মাধ্যমে আমরা আন্দোলন করব।
কিভাবে প্রুভ করবেন আপনারা? কিভাবে প্রুভ করবেন আপনারা ইলিগাল না বলে কিভাবে প্রুভ করবেন?
আমরা কাছে সবাই আছে, আমার কাছে অ্যাপ্রুভাল আছে, আমার কাছে ভলেন্টিয়ার করার ওই না না, আমার ওই ভলেন্টিয়ার করার লেটার আছে,
না, সেটা অ্যাপ্রুভালকে তো ইলিগাল বলছে আপনার।
ডিআই ভেরিফিকেশন আছে।
ডিআই ভেরিফিকেশন আছে, ম্যানেজিং কমিটি আমাকে অ্যাপয়েন্টমেন্ট দিচ্ছে। কি করে
না, সব প্রক্রিয়াকে তো ইলিগাল বলছে কোর্ট।
তাই তো ওই কোর্ট কি করে ওইটা আমাদের যে কথা ছিল কোর্টে, আমরা ওটা রাখতেও দিচ্ছে না কোর্ট। কেন কেন আমাদের ইনজাস্টিস হয়ে গেছে। আমার যে উকিলটা ছিল ওনারা কথাও মানছে না। কালকে 2টা আমাকে বলেছিল 2টা পর্যন্ত হবে এ ভার্ডিক্টটা, রেজাল্ট অর্ডার আসবে, কিন্তু ওরা 10:30 মধ্যে কি করে দিয়েছে।
আমরা ওখানে অ্যাডভোকেট ছিল না, তার সময় একজন অ্যাডভোকেট ছিল, তার সময় ওই জজ আমাকে ভার্ডিক্ট দিয়ে দিচ্ছে। কি করে? ওইটাও ইলিগাল আছে, ওইটাই ইলিগাল আছে, কোর্টে ইলিগাল আছে,
ওটাই দেখা যাচ্ছে কোর্টই লেখা।
কোর্টের যা কোর্ট যা করেছে সেটা ইলিগাল।
কোর্ট ইলিগাল আছে। কেন? কোর্ট যে কোর্ট আছে হাইকোর্ট, ওনারা অন্যকে অ্যাপয়েন্টমেন্ট দিচ্ছে আর আমাকে ইলিগাল বলতেছে।
হ্যাঁ,
আগে আগে জিটের কাছে দিয়েছে, আগে 32 জনকে কোর্ট ভার্ডিক্ট দিয়ে দিয়েছে, ম্যান্ডেটরি ভার্ডিক্ট দিয়ে বলেছে ওটা লিগাল টিচার, ওকে কাজ দিতে হবে, ম্যান্ডেটরি কাজ দিতে হবে। আর আমাকে বলতেছে আমরা ইলিগাল। কি করে? তার মানে কি কোর্ট লিগাল না আমরা, কোর্ট ইলিগাল না আমরা ইলিগাল? ওইটা আপনারাও বুঝতে হবে।
আজকে থেকে আপনারা যে স্কুলটা টোটাল বন্ধ করেছিল, এটা কি?
এটা তো আমরা অহিংসা আন্দোলন, এটাই তো অহিংসা আন্দোলন, পেন ডাউন, পেন ডাউন।
কতদিন চলবে?
আমরা নিজে জাস্টিস পাচ্ছি না, তাইলে আমরা কি করে ওই স্কুলে ঢুকে আমি কাজ করব? ওইটাই আছে।
কতদিন চলবে?
কতদিন চলবে চলবে না, যতক্ষণ আমরা ন্যায় পাবো না ততক্ষণ চলবে না, স্কুল বন্ধ থাকবে।